हजुर नमस्ते यहाँहरू सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज मैले यो ज्योतिषशास्त्र अन्तर्गतको एउटा जानकारी गराउन खोजेको। पेसाले म ज्योतिषी हो, तपाईँले नाम सुन्नुभएकै हो, डाक्टर सुनिल सेटौला है। मेरो आफ्नै च्यानल हो यो, यसलाई सब्सक्राइब पनि गर्नुहोला। हुन त ज्योतिषशास्त्रको विषय त्यस्तो कानुनी मान्यता प्राप्त होइन, मैले चाहिँ रेफरेन्सको रूपमा यसलाई लिनुहोस् भन्ने सल्लाह दिन्छु है। अब यो विवाह सम्बन्धी अहिले झन् बढी जटिलता भेटिन्छ है। अब पहिला मान्छेहरूकहाँ त्यस्तो धेरै राजनीतिक चेतना थिएन, आर्थिक स्वतन्त्रता थिएन, त्यसले गर्दाखेरि स्त्री र पुरुष एक अर्काप्रति अलिकता बढी संवेदनशील भएर, एक अर्काप्रति अलिकता बढी भावुक भएर, समाहित भएर बस्दथे। हुन त पहिला पनि राजा महाराजाहरूलाई त यो नियम लाग्दैन थियो है। जस्तो कि हाम्रो अब जङ्गबहादुर राणा नै एकदम हाई लेभलको वुमनाइजर थिए होइन, कति 42-43वटा त रानी नै थियो है। त्यो बेलामा लगभग $80,000 तिरेर ब्रिटिसको सबैभन्दा महँगो प्रोस्टिच्युट लारा बेललाई पनि भोगेका थिए है। त्यो कुरो चाहिँ मैले अहिले गर्न खोजेको होइन है। कोहीको वुमनाइजिङ बढी गर्ने हुन्छन्, कोही के हुन्छन् होइन। त्योभन्दा नि सामान्य हाम्रो सनातन वैदिक हिन्दू धर्मले कल्पना गरेको वर्ण आश्रम धर्म अन्तर्गत गृहस्थ आश्रममा रहनेहरूको लागि चाहिँ यो नियमलाई अलिकति फलो गर्दा हुन्छ। अब कतिपय अवस्थामा स्त्री र पुरुषको आकर्षण के कारणले हुन्छ भन्ने बारेमा एक्ज्याक्ट थ्योरी कसैसँग पनि नहुन सक्छ। ज्योतिषको थ्योरी पनि एक्ज्याक्ट हो भन्ने होइन, तर ज्योतिषीहरूले एउटा बहुत अनौठो कल्पना अवधारणाको विकास गरेका छन्। स्त्री र पुरुष ज्योतिषको सिद्धान्त अन्तर्गत विपरीत ध्रुवका सिद्धान्त हुन्छन्। स्त्री जस्तो हुन्छ त्यसको विपरीत पुरुष हुनुपर्छ र पुरुष जस्तो हुन्छ त्यसको विपरीत स्त्री हुनुपर्छ, अनि मात्रै उनीहरूका चाहिँ आकर्षण हुन्छ भनेर भन्छ है। यो चुम्बकको सेम पोलमा चाहिँ विकर्षण हुन्छ, अपोजिट पोलमा चाहिँ आकर्षण हुन्छ भने जस्तै हो। त्यसको लागि हामीसँग एउटा जन्मकुण्डलीको अवधारणा छ ज्योतिषशास्त्रमा है। यो जन्मकुण्डलीमा यो फर्स्ट हाउस जसलाई हामी लग्न स्थान भनेर भन्छौँ है, अनि यसको ठ्याक्कै अपोजिटमा चाहिँ यसलाई अङ्ग्रेजीमा एसेन्डिङ साइन भन्छ है, यसलाई चाहिँ डिसेन्डिङ साइन भन्छ। हामी उदय लग्न भन्छौँ, यसलाई अस्त लग्न भन्छौँ। अब इन्ट्रेस्टिङ कुरो के हुन्छ भने नि, तपाईँ पुरुष हुनुहुन्छ भने तपाईँको स्त्री यो घरले प्रतिनिधित्व गर्छ र तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको पुरुष यो घरले प्रतिनिधित्व गर्छ। अब स्त्री र पुरुष बिचको आकर्षण हुनको लागि त अन्य क्षेत्रले पनि काम गर्छ, बढी वासनाले पनि काम गर्छ होइन, अनि इन्ट्रेस्टले पनि काम गर्छ, सम्पत्तिले पनि काम गर्छ होइन। विशेष गरेर हाम्रो साउथ एसियामा चाहिँ 80% जति महिलाहरू चाहिँ पुरुषको सम्पत्ति हेरेर नै ऊप्रति बढी आकर्षित हुन्छन् भन्ने छ। अब त्यसमा अहिले ती 80% मध्येमा पनि लगभग 40% जति चाहिँ फेरि स्वतन्त्र जीवन जिउन भनेर ती पुरुषसँग छुट्टिन्छन् भन्ने छ। अहिले छुट्टिँदाखेरि अहिले सम्पत्ति बाँडफाँडले गर्दा उनीहरूलाई सजिलो भएको छ। त्यो कुरो पनि अलिकति विचार गर्नुपर्छ है। अब हाम्रो कुरोमा चाहिँ के हुन्छ भने नि, तपाईँको अब सामान्य भाषामा गृहस्थ आश्रममा त पति र पत्नी भन्छौँ हामी। पति र पत्नी बिच गहिरो प्रेम हुन्छ कि हुँदैन, उनीहरू एक अर्काप्रति वफादार हुन्छन् कि हुँदैनन् भन्ने कुरो चाहिँ मैले अहिले जोड दिन खोजेको। अब के हुन्छ भने नि बहुत अनौठो छ है। अब यसमा जति अङ्क भयो त्यो तपाईँको लग्न हुन्छ। 1 छ भने तपाईँ मेष लग्न हुनुभयो, 2 अङ्क छ भने तपाईँ वृष लग्न हुनुभयो, यसरी मिनसम्म हुन्छ, 12वटा लग्न हुन्छ है। अब यो लग्नको स्वामी ग्रह हुन्छ, त्यसको स्वामी ग्रह र तपाईँको जन्मकुण्डलीमा जुन सप्तम स्थान छ त्यो दुईटाको स्वामी ग्रह परस्पर यो केन्द्र भन्छ हाम्रो भाषामा, यसमा बुझ्न सजिलो छ। यो चारवटा केन्द्र अनि यसलाई त्रिकोण भन्छ र यसलाई लाभ स्थान भन्छ र यसलाई धन स्थान भन्छ। यदि त यसको स्वामी र यसको स्वामी सँगै यो केन्द्रमा, त्रिकोणमा, लाभ स्थानमा, धन स्थानमा बसे भने चाहिँ उनीहरू अलिकता एक अर्काप्रति नै आकर्षित हुने र वफादार हुने सम्भावना बढी हुन्छ है। त्यसपछि अब त्यो को स्वामी सँगै भए तापनि यो छैटौँ घरमा बस्थ्यो, आठौँ घरमा बस्थ्यो र यो द्वादश घरमा बस्थ्यो भने चाहिँ उनीहरू एक अर्काप्रति वफादार नभइदिन पनि सक्छन्, आफ्नो स्वतन्त्रताको भरपुर मजा लिन पनि सक्छन् भनेर यसरी बुझ्ने। अब है, अब तपाईँको यसको स्वामी र यसको स्वामी यदि अब हाम्रो ज्योतिषमा सम्बन्ध हुन्छ है, सँगै बसेको जसलाई हामी युति सम्बन्ध भन्छौँ, त्यसपछि दृष्टि सम्बन्ध भन्छौँ, त्यो दुईवटा सम्बन्ध चाहिँ एकदमै हाई लेभलको सम्बन्ध मान्छ। यदि यसको स्वामी र यसको स्वामी यो मैले अघि बताएको ठाउँमा सँगै बसेको पनि छैन र त्यसपछि दृष्टि सम्बन्ध पनि छैन भने चाहिँ उनीहरूको अलिकता वैवाहिक जीवन त्यति धेरै सुमधुर नहोला कि भनेर चाहिँ ज्योतिषीले इन्फर्मेसन या तपाईँलाई रेफरेन्स दिन सक्छ है। अब कतिपय अवस्थामा चाहिँ जस्तो कि हामीले कर्कट लग्न र सिंह लग्न, मकर लग्न र कुम्भ लग्न, उनीहरूको चाहिँ प्राकृतिक रूपमा नै अलिकता अप्ठ्यारो हुने हुन्छ है। अब यहाँ कर्कट लग्न भनेको 4 अङ्क हुन्छ, यहाँ 4 अङ्क भयो भने यहाँ 10 अङ्क हुन्छ। अब 4 अङ्कको स्वामी चन्द्रमा हुन्छ र 10 अङ्कको स्वामी शनि हुन्छ। अब त्यो शनि र चन्द्रमाको चाहिँ सम्बन्ध फेरि ज्योतिषले एकदमै नेगेटिभ मान्छ। त्यस्तै सिंह लग्नको, सिंह लग्न हुनेको यहाँ 5 अङ्क भयो, यहाँ 11 अङ्क हुन्छ हैन। अनि त्यो 5 को स्वामी सूर्य, 11 को स्वामी शनि हो, त्यो सम्बन्ध पनि डिस्टर्ब हुन्छ प्राय सिंह लग्न र कर्कट लग्न। त्यसपछि मकर र कुम्भ, यहाँ 11 अङ्क हुनेको यहाँ 5 अङ्क हुन्छ, यहाँ 10 अङ्क हुनेको यहाँ 4 अङ्क हुन्छ। भन्दा सिंह लग्न, कर्कट लग्न, मकर लग्न, कुम्भ लग्न हो, त्यस्तो लग्नमा जन्मेका व्यक्तिहरूको चाहिँ प्राय प्राकृतिक रूपमा नै वैवाहिक जीवनमा सुखको चाहिँ अभाव हुन्छ है। त्यसपछि अर्को एउटा कुरा, अब यो तपाईँ पुरुष र स्त्रीको लागि अलि अलग नियम हुन्छ। तपाईँ स्त्री हुनुहुन्छ भने तपाईँको पहिलो घरमा चाहिँ शुभ ग्रह बस्नुपर्छ है। यदि यहाँ पाप ग्रह र क्रूर ग्रह बसेको छ भने तपाईँको वैवाहिक जीवन खासै मजेदार हुँदैन है। त्यसपछि पुरुषको चाहिँ यहाँ हेर्ने, यदि पुरुषको यहाँ शुभ ग्रह बसेको छ भने उसको वैवाहिक जीवनमा चाहिँ शुभ भाग्य भयो, गुड लक भयो है। यदि यहाँ पाप ग्रह, क्रूर ग्रह बसेको छ भने चाहिँ उसको वैवाहिक जीवनमा शुभ भाग्य भएन, गुड लक भएन भनेर बुझ्ने है। यो चाहिँ जन्मदाको साइत है, यो तपाईँको चेन्ज हुँदैन। अब यो चेन्ज नभएपछि हाम्रो ज्योतिषशास्त्रले अर्को एउटा कल्पना पनि गरेको छ, जसलाई हामी म्याच मेकिङ भन्छौँ है, कुण्डली मिलान भन्छौँ, मेलापक भन्छौँ। त्यसमा यदि पुरुष र स्त्री जुन तपाईँहरू चिना जुराउन जानुहुन्छ नि, ज्योतिषीले पहिला नाडी हेर्छ है। नाडीलाई सामान्य नेपालका परम्परागत ज्योतिषीहरूले चाहिँ हेल्थ र लङ्गिभिटीसँग जोड्छन्। जस्तो कि एउटै राशि पुरुष र स्त्रीको एउटै नाडी भयो भने पुरुष मर्छ, आधे नाडी भयो भने, अनि मध्य नाडी भयो भने स्त्री मर्छ र अन्त्य नाडी भयो भने दुइटै मर्छ भनेर त्यो एकदमै टेररको चाहिँ सिर्जना गर्छन् है। तर त्यसमा क्यान्सलेसन पनि छ, कुन कुन नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई नाडीको दोष लाग्दैन भन्ने छ, त्यस्तै लग्नको पनि नियम छ है। त्यो चाहिँ ज्योतिषको हाई लेभलको नियम हो। त्यो मास्टर्स डिग्री गरेको या आचार्य लेभलको मान्छेले चाहिँ त्यो कुरो पत्ता लगाउँछ है, सामान्य मान्छेको पहुँच त्यहाँसम्म पुग्दैन। अनि उनीहरूले ल नाडी लागेको रहेछ भनेर त्यो 5-10 वर्षको 6-7 वर्षको केटाकेटीको रिलेसनसिप पनि ब्रेक गरिदिन्छन्। त्यसले गर्दा केटाकेटी दुइटैमा अलिकति मनोवैज्ञानिक असर परेको पनि हामी भेट्छौँ र त्यो केटा र केटीको मनोवैज्ञानिक असरको एक ठ्याक्कै परिणाम चाहिँ बच्चामा देखिन्छ। जस्तो अहिले बच्चाहरूमा यो अटिजम, डाउन सिन्ड्रोम जस्ता एकदमै लक्षणहरू बढी आएको छ नि, एउटा त्यसको पनि छ त्यो नाडी दोष है। अनि त्यसपछि गण, अब गणमा राक्षस, मनुष्य र देव भन्ने छ। अब त्यो गणमा सामान्यतया राक्षस गण र मनुष्य गण चाहिँ नपार भन्ने छ, तर त्यो राक्षस गण मनुष्य गण पर्दैमा खासै आत्तिनु चाहिँ पर्दैन। त्यसको थ्योरी चाहिँ मैले तपाईँलाई अलि बताइदिन खोजेको है। भिडियो चाहिँ पुरै हेर्नु होला। अनि तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट्स पनि गर्नुहोला है। जस्तो कि तपाईँको गण राक्षसै पर्यो होइन, मनुष्य नै पर्यो, तर यदि ग्रह मैत्री उनीहरूको राशिको स्वामी यदि मित्र वर्गमा छ भने त्यो गण दोषमा तपाईँहरू अत्तालिनु पर्दैन है, उनीहरूमा राम्रै पिरती हुन्छ। अनि नाडी दोष पर्दैमा पनि अत्तालिनु पर्दैन, त्यो जुन पण्डितहरूले कपल्याक्कै खान्छ भन्छ नि, त्यस्तो केही हुँदैन। तर त्यहाँ तारा मिल्नुपर्छ है, तारा भन्ने हुन्छ, जन्म सम्पद विपद क्षेम भन्ने हुन्छ है। यदि केटीको र केटाको तारा मिलेको छ भने नाडी दोषमा त्यस्तो धेरै आत्तिनु पर्दैन है। अनि गण मिलेको छैन तर ग्रहको मैत्री मिलेको छ भने त्यसमा पनि त्यस्तो आत्तिनु पर्दैन है। हो त्यसरी मिलाएको खण्डमा तपाईँलाई जुन जन्मिँदाखेरिको जुन तपाईँको कुण्डलीको दोष छ नि, त्यो अलिकता चाहिँ घट्छ भने हो है। त्यो पुरै घट्ने हट्ने इराडिकेट हुने भन्ने चाहिँ होइन है। जस्तो तपाईँ जन्मिँदाखेरि लुते लाङ्ग्रे हुनुभयो भने तपाईँलाई क्याल्सियम खुवाएर, भिटामिन खुवाएर, अन्डा खुवाएर, चना खुवाएर अलिकता कुद्न सक्ने बनाउने हो। तपाईँ ओलम्पिकै जित्ने हैसियतमा पुग्ने होइन है। हुन त मोटिभेसनल पर्पजको लागि बाबु तिमी गरिखान्छौ भनेर त मोटिभेट गरेर अन्डा खुवाउनुपर्छ, नभए मान्छेले त्यो पनि खाइदिँदैनन् है। तर तपाईँ ओलम्पिक जित्ने भन्ने होइन है। त्यसले गर्दा तपाईँको जन्मदाको गुण दोष जुन हाम्रो प्रारब्ध कर्म भन्छ, कर्म विपाक संहिता अन्तर्गत ती कुरा आउँछ, त्यो पहिलो प्राथमिकता हो। त्यसपछि यो मिलापक गुण मिलान चाहिँ दोस्रो प्राथमिकता हो है। यदि पहिलो कुरो तपाईँको मिलेको छ भने यता नजुराउँदा नि खासै फरक पर्दैन। पहिलो कुरो मिलेको छैन भने हल्का जुराएर चाहिँ अलिकता नाडी गण होइन, अनि भकुट भन्ने हुन्छ राशि होइन, यसो ग्रह मैत्री तारा मिलाएर चाहिँ वैवाहिक सम्बन्ध स्थापित गर्नुहोस्। त्यसपछि तपाईँलाई हल्का सपोर्ट हुन्छ, बल पुग्छ भनेको हो है। यस्तो चुरो कुरोहरू बुझ्नको लागि चाहिँ तपाईँले मेरो च्यानल हेर्नुपर्छ है। र यो अहिलेको विषयवस्तु के कस्तो लाग्यो यसो कमेन्टहरू पनि गर्नुहोला र आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त।